नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। क्यानाडामा रहेका नेपालीका लागि निकै उपयोगी जानकारी लिएर उपस्थित भएको छु। तपाईको सहयोगका लागि भन्दै क्यानाडा स्थित नेपाली राजदूतावासले कन्सुलर सेवा शिविर सञ्चालन गर्दैछ। क्यानाडाका रहेका 3 शहरमा उक्त कन्सुलर सेवा सुरु गर्न लागि हो। उक्त शिविर मार्फत तपाईले आफ्नो राहदानी नवीकरण तथा अधिकृत वारेसनामाको सेवा लिन सक्नुहुनेछ। क्यानाडा स्थित नेपाली सङ्घ संस्थाको सहयोगमा सुरे, क्यालगरी र हालिफाक्स शहरमा कन्सुलर शिविर सञ्चालन हुने राजदूतावासले सूचना मार्फत जानकारी दिएको छ। शिविर सुरेमा जुन 8 र 9 गते बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म, क्यालगरीमा जुन 29 र 30 गते बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म र हालिफाक्समा जुलाई 20 गते र 21 गते बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म शिविर सञ्चालन हुनेछ। दूतावासले जुलाई 2025 सम्म म्याद सकिने राहदानीको लागि मात्रै नवीकरण आवेदन स्वीकार गर्ने जनाएको छ। राहदानी नवीकरणका लागि 220 क्यानेडियन डलर शुल्क लाग्नेछ। हराएको वा बिग्रिएको राहदानी प्रतिस्थापनका लागि 440 क्यानेडियन डलर, 10 वर्षभन्दा मुनिका नाबालकको राहदानी नवीकरणका लागि 110 क्यानेडियन डलर र नाबालकको हराएको वा बिग्रिएको राहदानी प्रतिस्थापनका लागि 220 क्यानेडियन डलर शुल्क लाग्ने समेत उल्लेख गरिएको छ। तपाईले अधिकृत वारेसनामा बनाउनु छ भने पनि दूतावासले उक्त सेवा दिनेछ। अधिकृत वारेसनामाको लागि क्यानेडियन डलर 270 शुल्क लाग्नेछ। त्यस्तै शुल्क बापत रकम डेबिट कार्ड मार्फत भुक्तानी गर्न सकिने वा दूतावासको नामको मनी अर्डर वा बैंक ड्राफ्टमा पेश गर्न पनि सकिनेछ। नगद भने अस्वीकार गर्ने दूतावासले सूचनामा उल्लेख गरेको छ। अधिकृत वारेसनामा दिने व्यक्ति स्वयं उपस्थित हुनुपर्ने व्यवस्था पनि रहेको छ। विदेशी नागरिकता लिइसकेका व्यक्तिलाई यी सुविधा उपलब्ध नहुने पनि सूचनामा उल्लेख गरिएको छ। यो जानकारी तपाईलाई पक्कै पनि उपयोगी भयो होला। यस्तै अन्य जानकारीका लागि तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गई लाइक तथा फलो र युट्युब च्यानलमा गई सब्सक्राइब गर्न सक्नुहुनेछ। हवस् त, अर्को भिडियोमा अर्को यस्तै जानकारी लिई उपस्थित हुनेछु। नमस्कार।